बिना कुनै माध्यम अरूको मनको कुरा पढ्न सक्नु र आफ्नो मनको कुरा अरूलाई सम्प्रेषण गर्न सक्नु, यो सक्ने क्षमता टेलिप्याथी हो। धेरै परको कुरा स्पष्ट रूपमा भित्र कतै देख्न सक्नु क्लियरभोयन्स हो। अरूलाई कस्तो लागिरहेको छ होला आफ्नो शरीरलाई थाहा पाउने गरी, आफ्नो शरीरले थाहा पाउने गरी शरीरलाई तालिम दिनु क्लियर सेन्टिनेन्स हो। आफूलाई जीवनमा जुन लक्ष्य भेदन गर्नु छ त्यही लक्ष्यमा एकाकार गर्ने मनको निर्माण गर्नु न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ NLP हो। र पहिले त यो केवल आध्यात्मिक व्यक्तिहरू, गुरुहरूको मात्रै विज्ञान थियो, अहिले त यो विज्ञान वैज्ञानिकहरूको भयो। जस्तो रसियाको तपाईँले अनुसन्धान रिसर्चहरू पढ्नुभयो भने, अमेरिकाको पनि त्यस्तै काम जापानमा पनि भयो, जर्मनीमा पनि। अहिले धेरै परपरका ग्रहहरूमा अन्तरिक्षमा यान पठाउँदाखेरि यानले सम्प्रेषित गरेका सूचनाहरू यहाँ बसी बसी कोही व्यक्ति ध्यानमा गएर